आदरणीय दर्शकवृन्द, आज हामी प्रदेश नम्बर 1 को स्टुडियो विराटनगरबाट पद्म मिडिया ग्रुपबाट सञ्चालित mountain television, business plus television र भक्ति दर्शन टेलिभिजनको यो प्रादेशिक कार्यालयबाट सम्पूर्ण दर्शकहरूलाई हार्दिक नमन गर्न चाहन्छौँ, हार्दिक स्वागत गर्न चाहन्छौँ। म अभिजाल विष्ट। आज हामी वामपन्थीमय सरकार र सरकारले गरेको अनुभूति जनताले पाएका छन् कि छैनन्, पार्टीमा लागेका नेताहरू कार्यकर्ताले त्यो जिम्मेवारी महसुस गर्नुभएको छ कि छैन, यिनै प्रसङ्गलाई लिएर हामी छलफल गर्नेछौँ। आज हामीले हाम्रो स्टुडियोमा पूर्व नेकपा एमालेका पूर्व अध्यक्ष, मोरङ जिल्लाका पूर्व अध्यक्ष महेश रेग्मीलाई निम्त्याएका छौँ। हाल उहाँ नेकपाका केन्द्रीय सदस्य हुनुहुन्छ। उहाँसँग हामी समसामयिक विषयमा छलफल गर्नेछौँ। तपाईँलाई माउन्टेन टेलिभिजनमा हार्दिक स्वागत गर्न चाहन्छौँ।
हस्, धन्यवाद, नमस्कार।
अहिले के गरिराख्नु भएको छ, केमा व्यस्त हुनुहुन्छ? तपाईँ केन्द्रीय सदस्य पनि हुनुहुन्छ। सर्वप्रथम तपाईँलाई केन्द्रीय सदस्य हुनुभएकोमा हार्दिक स्वागत गर्न चाहन्छौँ, हार्दिक बधाई दिन चाहन्छौँ।
हस्, धन्यवाद।
अहिले तपाईँ केमा व्यस्त हुनुहुन्छ?
अहिले मूलत हाम्रो पार्टी अहिले दुई तिहाईको सरकार वामपन्थीको हाम्रो नेतृत्वमा, कम्युनिस्ट पार्टीको नेतृत्वमा छ। उसले मूल रूपमा मुलुकको परिवर्तन समृद्धिको लागि नीति कार्यक्रम ल्याएको छ।
होइन, तपाईँ अहिले केमा व्यस्त हुनुहुन्छ? तपाईँ केन्द्रीय सदस्य हुनुहुन्छ, कामको जिम्मेवारी कतिको पाउनुभएको छ, केमा चाहिँ व्यस्त हुनुहुन्छ? पार्टीको कुरा हामी पछाडि गर्छौँ।
म भन्दैछु छ। र यो सरकार कम्युनिस्ट पार्टीको भएको हुनाले म कम्युनिस्ट पार्टीको एउटा जिम्मेवार कार्यकर्ता भएको नाताले यो सरकारले गरेका हरेक कुरासँग मेरो संलग्नता, मेरो जिम्मेवारी पनि रहन्छ। यसर्थ सरकारले गरेका काम, गतिविधि, क्रियाकलापलाई एउटा जनताको बिचमा लाने प्रचारात्मक कुरा सँगसँगै अब पार्टी अहिले दुईटा पार्टी एकीकरण भएको सन्दर्भमा तलसम्म एकता भइसकेको छैन। केन्द्रीय कमिटी एकता भयो, प्रदेश स्तरको पदाधिकारी तहसम्मको एकीकरण सम्पन्न भएको छ। बाँकी एकताका काम र हाम्रा अहिलेका तत्कालका परिवर्तित अवस्थाका कार्यभारलाई जनताको बिचमा लाने पुर्याउने सन्देश प्रवाह गर्ने अभियानमै म जोडिएको छु, त्यसैमा लागिरहेको छु।
अभियानमा त जोड्नुभयो, करिब करिब एक वर्ष पछाडि मात्रै एउटा जिम्मेवारी पाउनुभएको छ केन्द्रीय सदस्य। बिचमा त पार्टी जुन एकीकरण हुँदा त गत असोजदेखि यो त भ्याकुम रह्यो नि है। त्यसले गर्दाखेरि चाहिँ पार्टीका कार्यकर्ता नेताहरू जनता समक्ष जान सकेको अवस्था त देखिँदैन नि त।
असोज 17बाट हाम्रो चुनावी एकताको अभियान सँगसँगै पार्टी एकतासम्म पुर्याउने भन्ने सङ्कल्पबाट अगाडि बढ्यौँ। हामी चुनावमा पनि लाग्यौँ। चुनाव पछाडि सरकार बनाउने क्रम र त्यस पछाडि जेठ 3 गते पार्टीको एकीकरणको घोषणा भइसके पछाडि अब अहिले 5.5 वर्ष, 5.5 महिना सरी दिएको छ। हामी यस बिचमा 5.5 महिनादेखि अब एकता त्यहाँ अलिक चाँडै गर्नुपर्ने आवश्यकता पनि छ। विभिन्न प्राविधिक कारणले अलिक ढिलो भएको कारणले फेरि पनि एकता भइसकेको छ र एकताको सन्देश र एकता हामी अब भइसकेका छौँ। त्यो औपचारिक रूपमा सङ्गठनको हिसाबले त्यो व्यवस्थापन गर्ने कुरा मात्रै छ।
कामको जिम्मेवारी बाँडो भएको छ
अरू काम त जिम्मेवारी, पार्टी काम, अभियान त हाम्रो जारी नै छ नि। त्यो घोषणा गर्न, एकताको घोषणा गर्ने कुरा चाहिँ प्रक्रियागत रूपमा अलिक ढिलो भएको, तर पार्टी एकता भइसकेको छ र पार्टी एकताको सन्देश त गइसकेको छ नि। हामी त्यो जिम्मेवारी अनुसारका काम, भूमिका, तल त्यो अनुसारको कार्यकर्ता बिचमा जाने, त्यस अनुसारका हामीले अगाडि सारेका एकताका सन्देश लाने कुरा त सम्बोधन गर्ने क्रम त जारी छ नि।
होइन? पार्टी एकता भएर त वामपन्थीय सरकार, दुई तिहाईको सरकार बन्न सफल भयो नि होइन? यसमा त दुई मत छैन नि त, छ त?
छैन,
जनताले पत्याएर सरकारमा पुर्याए, सरकारमा मात्रै पुर्याए, प्रादेशिक सरकारमा पनि बहुमतको सरकार आएको छ नि होइन?
छ, छैन,
यसमा दुई मत छैन। तर जनताले अनुभूति गर्ने परिपाटी, जनताले महसुस गरे नि दुई तिहाईको सरकार, सरकारले काम अलिक कम गरेको हो कि भन्ने खालको जनगुनासो त आएको छ नि।
यस्तो छ,
यसले के देखाउँछ जस्तो लाग्छ कि यो पार्टीमा भ्याकुम भएर कार्यकर्ताहरू, लिडरहरू चाहिँ जनता समक्ष जान अलिकति कठिनाइ भएको कारणले यो समस्या सिर्जना भएको हो?
त्यस्तो होइन। हाम्रो परिवर्तन मूल कुरो भनेको यसको चुरो कुरा, हामीले परिवर्तनको बाटो जे तयार गर्यौँ, क्रान्तिको जे बाटो तयार गर्यौँ, त्यो दुनियाँमा भएका क्रान्तिको बाटो मध्येको हाम्रो पृथक रह्यो। हामीले बुझेको, जनताले बुझेको क्रान्तिको बाटो भनेको दुईटा शक्तिको बिचमा आम्ने सामने लडाइँ र एउटा शक्तिलाई पराजित गरिसकेपछि अनि उसले बनाउने सम्पूर्ण सत्ताका संरचनालाई आफ्नो अनुकूलको बनाएर त्यस अनुसार लिएर जाने बाटो।
त्यो रुसमा भयो, त्यो चीनमा भयो, त्यो कोरियामा भयो, विभिन्न ठाउँमा भयो क्रान्तिका ती बाटो एउटा मोडेल त्यो थियो। हामीले नेपालको सन्दर्भमा त्यो मोडेलभन्दा दुनियाँको कम्युनिस्ट आन्दोलनको इतिहास र हाम्रो आफ्नो देशको पनि कम्युनिस्ट आन्दोलनको राजनीतिक आन्दोलनको इतिहास र जनताको भावना र हाम्रो विशेषतालाई पहिचान गरिकन शान्तिपूर्ण आन्दोलनलाई विकास गरेर जनताको बलमा, जनताको तागतमा, कम्युनिस्ट पार्टीको नेतृत्वमा अनि परिवर्तन गर्ने बाटो हामीले अपनायौँ। यो शान्तिपूर्ण आन्दोलन र शान्तिपूर्ण आन्दोलनले मात्रात्मक परिवर्तनबाट गुणमा फड्को मार्ने हाम्रो नीतिबाट हामी गयौँ। हेर्दाखेरि नै अब यो सबै राजनीतिक रूपमा यस ढङ्गले चाहिँ अब कतिले बुझ्दैन, तर हामीले बुझाउन पनि सकेका छैनौँ। त्यसैले हामीले यो परिवर्तन गरिसके पछाडि, क्रान्ति सम्पन्न गरिसके पछाडि र देशबाट नेपाली जनताको शत्रु, राष्ट्रको शत्रुलाई पराजित गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरेर अनि नेपाली जनताकै मतबाट नेपाली जनताका प्रतिनिधिले संविधान बनाइसके पछाडि हामी नयाँ युगमा प्रवेश गरेर र गुणात्मक फड्को मुलुकले समाजले अगाडि बढायो, अगाडि साह्रो। यो नयाँ युग हामीले रूपान्तरण गऱ्यौँ वैचारिक सैद्धान्तिक सबै हिसाबले, तर हाम्रा संरचना ती हाम्रो पुरानै छन्। हाम्रो संरचनात्मक कुरा गर्नु भने के हो भने पुरानो संरचना नभत्काइकन उसमा रूपान्तरण ल्याउने, छुट्टै त्यो पुरानो संरचनालाई ध्वस्त गरेर हटाएर नयाँ संरचना, आफ्नो अनुकूलका संरचना होइन, त्यही संरचनालाई रूपान्तरण गर्ने, उसको मानसिक रूपमा, उसको कार्यशैलीमा, उसको भूमिकामा, उसको व्यवहारमा, उसको जीवन पद्धतिमा उसलाई पनि रूपान्तरण गरेर परिवर्तित क्रान्तिले दिएको कार्यभारलाई उसको जीवनमा रूपान्तरण गरेर लाने भन्ने हाम्रो सिद्धान्त भएको हुनाले त्यस अनुरूपका व्यवहार, त्यस अनुसारका काम तौर तरिका अलिक नमिलेको हुनाले, मिल्ने क्रममा भएको हुनाले अलि केही नभएको भन्ने एउटा यो पाटो कारणले केही नभएको होइन, जनताले एउटा यो कारणले केही ल्याप्सेस, केही कमी हो कि काम गरेको छैन भने एउटा देखिने कुरा, एउटा पाटो यो रह्यो।
जनताले महसुस गरेको कारण त्यो
दोस्रो पाटो भनेको हामी यस बिचमा अन्य काममा पनि अलि व्यस्त रह्यौँ। नीतिगत हिसाबले पनि हामीले चाहिँ कतिपय कानुन बनाउनु पर्ने कुराहरू हामीसँग थिए। हामीले चाहिँ एकैचोटि हामी दुई तिहाईको सरकारमा बनायौँ, एकैचोटि जनताको यति ठुलो विश्वास हामीले ल्यायौँ, दुनियाँलाई नै चकित हुने गरी नेपालको कम्युनिस्ट आन्दोलनले यस्तो गुणात्मक फड्को मार्यो कि दुनियाँको कम्युनिस्ट आन्दोलन अत्यन्त रक्षात्मक भइरहेको अवस्थामा र कतिपय ठाउँमा त कम्युनिस्ट पार्टीको औचित्य छैन भनेर दुनियाँका कम्युनिस्ट विरोधीहरूले भनिरहेको अवस्थामा हामीले ती सबैलाई चुनौती दिने गरी कम्युनिस्ट पार्टीको विकल्प, कम्युनिस्ट विचारको विकल्प अरू कुनै विचारवाद हुन सक्दैन, सबै विचारको विकल्प चाहिँ कम्युनिस्ट विचार हो भन्ने कुरा हामीले यो दुनियाँले चुनौती बोकिरहेको अवस्थामा नेपालबाट त्यो सन्देश दिइसके पछाडि हामीले यो सन्देश बोकिरहेको अवस्थामा हामीप्रति सकारात्मक आँखाले हेर्ने सकारात्मक सोच गर्नेहरूको बिचमा नि हामीले सम्बन्ध विस्तार गर्नुपर्ने थियो। किन हामीले यो उपलब्धि हासिल गऱ्यौँ त? यसका आधारभूत पक्ष के थिए त? किन जनताले विश्वास गरे? दुनियाँमा कम्युनिस्ट पार्टीको बारेमा नकारका कुराहरू गइरहेको अवस्थामा किन अत्यन्त सकारात्मक सोच आयो त हाम्रो जस्तो देशमा भन्ने कुरा पनि हामीले लानुपर्ने।
होइन। यो विश्वास त जनताले गरेर त दुई तिहाई आयो नि, यतातिर अहिले नजाउँ है, जनताले विश्वासै गरेका छन्।
म सकिजान्छु।
यसमा दुईमा छैन। हाम्रो प्रश्न र जनताले बुझ्न चाहेका के छन् भने सरकारले दुई तिहाई आयो होइन, पार्टी एक खालको चाहिँ सुसुप्त रूपमा चाहिँ एकीकरण भइरहेको अवस्था र जनताले जुन सरकार चाहिँ वामपन्थीको हो कि होइन भन्ने महसुस गरेको अवस्था, यो बिचको तालमेल चाहिँ के भएर नमिले हो भन्ने मात्रै चासो।
होइन, मैले त्यही कुरो भन्दै थिएँ। यस्तो अवस्थामा र कम्युनिस्ट विरोधीहरूले पनि चकित भएर यो त बर्बाद भयो अथवा नयाँ चाहिँ इतिहास कोर्ने भयो फेरि नेपालबाट भन्ने भएको अवस्थामा हामीले उनीहरूलाई पनि यो भ्रम चिर्नुपर्ने थियो। त्यसैले हामीले हाम्रो सम्बन्धलाई, हाम्रो चाहिँ उनीहरूसँगको हाम्रो सम्बन्धलाई पनि, भेटघाटलाई पनि, हाम्रो चाहिँ भ्रमणलाई पनि अथवा हामी उनीहरूसँग पनि हाम्रो लिङ्कलाई जोडेर वास्तवमा चाहिँ हाम्रो यथार्थको पुर्याउनु पर्ने। त्यसै हामी त्यो बिचमा हाम्रो प्रधानमन्त्रीको भ्रमण, अन्य विदेश, अन्य देश, हाम्रो देशसँग जोडिएका अन्य देशसँग उहाँहरूको भ्रमण, प्रधानमन्त्रीको भ्रमण, यो कुरामा पनि हामीले समय खर्चिनु पर्नुपर्ने स्थिति त्यहाँनिर बन्यो होइन। त्यो पाटोले हामीको अब राष्ट्रसङ्घकै उसमा पनि प्रधानमन्त्री जानुपर्ने स्थिति बन्यो। सँगसँगै यही बिचमा फेरि पार्टी एकता पनि भयो, दुईटा ठुला पार्टी एकता भएको छ। यो एकताको कुरा पनि तलसम्म पुर्याउनु पर्नेछ, एकताको सन्देश पनि लानुपर्नेछ। त्यसको पनि अब फेरि पार्टीको अध्यक्ष नै प्रधानमन्त्री हुनुहुन्छ, अनि अध्यक्ष नै प्रधानमन्त्री भएको कारणले गर्दाखेरि पार्टी एकताको कुरालाई पनि ध्यान दिनुपर्ने। यी सबै कुरामा हाम्रो जिम्मेवारी, हाम्रो होइन शक्ति विन्यास गर्नुपर्ने कारणले गर्दाखेरि हामीले छट्टै हेर्ने गरी एउटा परिणामको कुरा नआएको भन्ने लाग्छ। अर्को मूल पाटो भनेको हिजोका आजसम्मका सरकारहरू भनेको कहिले पनि स्थिर सरकार र बहुमतका सरकार भएनन्। बहुमत भएका सरकार पनि बिचैमा टुटे भत्किए र 5 वर्ष चल्न सकेनन्। अब हामीले हिजोदेखि के थियो भने छोटो समयमा जाने, अल्पमतको सरकार हुने, 2 महिना हो कि 5 महिना हो कि 1 वर्षको भन्ने कुरो त फटाफट भएको कुरो देखाइजाउँ भन्ने हुन्थ्यो। तर यो सरकार त स्थिर सरकार, दुई तिहाईको सरकार र सबै विकासका सम्पूर्ण पूर्वाधार र समृद्धिको अभियानमा लाग्नुपर्ने हुनाले यसो सम्पूर्ण आधारभूत कुरालाई तयार गर्दै गर्दै अनि हामीले लानुपर्नेछ। फेरि अघि नै मैले भनेको कुरा फेरि दोहोऱ्याउन चाहन्छु, हामीले सम्पूर्ण आधार तयार गरेर मात्रात्मक परिवर्तन र गुणात्मक परिवर्तन गर्ने भन्ने जुन सिद्धान्त हो, हामीले ती सबै कुरा गरेर अनि हामीले फड्को मार्नुपर्नेछ, समृद्धिको त्यो अभियान सुरु गर्नुपर्छ। यी सबै कुरालाई मिलाउने क्रममा जाँदाखेरि चाहिँ अहिले तत्काल नै परिणाम नआएको जस्तो देखिन्छ, तर यसले आधार तयार गरेछ, नीतिगत आधार, सैद्धान्तिक आधार र परिवर्तन र समृद्धि र सुशासनका सम्पूर्ण आधारशिला तयार गरेर अब हामी ती आधारशिला तयार गरेपछि अब त्यसमा व्यवहारमा अब परिणाममा आउने गरेको कुरामा अब हामी अगाडि बढ्दैछौँ।
त्यो आधारभूत बनाउँदा बनाउँदै विपक्षीहरूले चाहिँ अहिले तुरुन्त चाहिँ सरकार परिवर्तन गर्नुपर्ने होइन, सरकारमा चाहिँ ओली सरकार बस्नु लायक छैन भन्ने पर्ने अवस्था किन आयो त?
अनि विपक्षीको त उहाँहरूको धर्म पनि हो, कर्तव्य पुरा गर्नु भएको छ।
तर टाइम त भएको छ नि, तपाईँले अहिले भनिराख्नु भएको छ कि यो 4-5 महिनाको अवधिमा एउटा बेस तयार नीति निर्माण तयार बनाइरहेको अवस्थाको कारणले गर्दाखेरि चाहिँ जनताले जुन अनुभूति गर्न पाएका छन्, तर विपक्षी दल त पुरा सडकमा उत्रिए जत्तिकै भइसक्यो नि।
यस्तो छ, स्वाभाविक हो कि दुईटैको सरकार आएको अवस्थामा जनताको अपेक्षा पनि अत्यन्त धेरै छन्, हाम्रा कमिटमेन्ट पनि थिए, हामीले गर्नुपर्ने पनि छ। एक दोस्रो कुरो गर्ने कुरा भनेको हाम्रो चिन्तनधारा, सोच, हाम्रो सामाजिक बनोट र राज्य सत्ता सञ्चालन गर्न बसेको ब्युरोक्रेसी लगायतको सबैको धारणा सोच पनि त्यति फराकिलो र अब फड्को मारेर लागिजाउँ भन्ने खालको स्थिति बनि नसकेको अवस्था, त्यो रूपान्तरण त दिमागी रूपमा, सोचमा, व्यवहारमा, जीवनशैली र पद्धतिमा आयो भने त्यसमा रूपान्तरण गर्नुपर्छ। त्यो रूपान्तरण हुने समय पनि लाग्दैछ। अब यत्रो सेट फेरि 3 तहको हामीले चाहिँ संरचना बनाएका छौँ, राज्य पुनर्संरचनामा 3 तह हामीले बनाएका छौँ, 3 तह तिनटै सरकारको तहमा छन्। हिजो त केन्द्रीय सरकार केन्द्रीकृत ढङ्गले मात्रै चलेको स्थिति थियो, अथवा प्रदेशको सरकार पनि त्यत्तिकै महत्त्वका साथ आएको छ
होइन, त्यो त ठिक छ, तीन त सरकार बन्यो, नयाँ चाहिँ अहिले चाहिँ परिवर्तन भइसक्यो, सङ्घीय लोकतान्त्रिकमा तीन त बन्यो, यसमा दुईमत छैन। तर अहिले सरकारलाई हेर्ने विपक्षीले किन यति छिटो मात्रा चाहिँ उसले चाहिँ एक खालको विपक्षीको रोल किन खेल्नु पर्यो, त्यो जान्छ
होइन। अब त्यो त विपक्षीको कुरो मैले उत्तर दिने कुरा भएन, तर मलाई लागेको कुरा विपक्षीले अलि हतार गरेर चाहिँ अब यो नेपाल कम्युनिस्ट पार्टीको दुई तिहाईको सरकार, सबै ठाउँको एउटा प्रदेश बाहेकको सबै ठाउँको सरकार, स्थानीय तहसम्म बहुमतको स्थितिले भोलि चाहिँ एकदम राम्रो काम गरेर फड्को मार्ने हो कि भन्ने एउटा खालको नकारको हिजो जुन हामीले एकदम नकारात्मक प्रतिपक्षी मानसिकता आएको कारणले हुन पनि सक्छ, अथवा परिणाम दिएन भनेर सकारात्मक ढङ्गले आएको हुन पनि सक्छ। जेसुकै भए पनि हामीले उहाँहरूको कुरालाई रिफरेन्सको रूपमा
कि यो हुनसक्छ कि पहिले पहिले आजभन्दा जुन 70 वर्षमा त विपक्षी काङ्ग्रेसले पनि सरकार राज्य चलायो होइन, त्यस पछाडि त्यहाँ चाहिँ करिब 6 महिना या 9 महिनामा सरकार ढल्ने, त्यस कारण 2 महिना चाहिँ सरकारमा कमाउन जाने खालको परिपाटी देखेको भने तुरुन्त सरकार ढाल्ने परिपाटीको मानसिकताको उपज हो, के भन्नुहुन्छ तपाईँ?
अनि यस्तो छ, अब उहाँहरूको कुन आशयबाट कुन एङ्गलबाट उहाँहरूले कुरा उठाउनु भएको छ त्यो एङ्गल त उहाँहरूले प्रश्न पार्ने हो, उहाँहरूको प्रतिपक्षको उत्तर मैले दिन सक्दिनँ, उहाँहरूले दिनुहुन्छ। तर हाम्रो सोच, हाम्रो विगतदेखि वर्तमानसम्म राजनीतिक पार्टीले गरिरहेका क्रियाकलाप र हाम्रो मानसिकताको कुरा गर्ने हो भने यो सरकार ती हामी सबैको संविधानले बनाएको धारणा अनुसार, संविधानले दिएको म्यान्डेट अनुसार देशको समृद्धिमा लाने हाम्रो साझा सोच हो भन्ने खालको कुरामा पुग्दाखेरि यो समस्या आउन्न थियो। तर यो चाहिँ प्रतिपक्षीले चाहिँ यो सत्ता पक्षलाई हिजोको सोच अनुसार नकारात्मक ढङ्गले लानुपर्छ नि भन्ने ढङ्गले ल्याउने हिसाबले के के कुराहरू आएका छन्, यसलाई म त्यसरी चाहिँ नकारात्मक ढङ्गले जान्न, प्रतिपक्षलाई त्यसरी धेरै उहाँलाई तलब गरेर एकदम सत्ता पक्षलाई कमजोर बनाउने, एकदम धर्म पुरा गर्ने आयो भने म त्यस्तो भन्न, प्रतिपक्षलाई पनि सम्मान गर्ने गर्नुपर्छ भन्ने मान्यता राख्ने हो, त्यो हाम्रो पार्टीले पनि राख्छ। र उहाँले दिएका अत्यन्त सकारात्मक सुझावहरू प्रतिपक्षी सशक्त भएन भने, उहाँहरूले हामीले गरेका कमी कमजोरीलाई खोट्याएर देखाउने काम गरेन भने हामीले आफ्नो कमजोरीलाई देख्ने स्थिति बन्न सक्दैन। कहिलेकाहीँ त ट्रेन्ड पनि छ नि त, सत्ता भएपछि मात हुने खालको मात चढ्ने कुरा पनि हुन्छ। त्यसैले प्रतिपक्षी सशक्त ढङ्गले सुझाव र खबरदारी गर्ने कुरो बन्नुपर्छ। यो गरिरहेको कुरामा उहाँलाई धन्यवाद नै छ, उहाँहरूले गर्नुहोस् भन्ने म अनुरोध पनि गर्न चाहन्छु। तर मूलभूत कुरा के हो भने यो जुन 72को संविधान हामीले बनायौँ, यो साझा संविधान हो र यो संविधान बनिसके पछाडि संविधान त नि राष्ट्रको नि अभिभार कार्यभार के हो र भने हाम्रो पार्टीको त छैन, राष्ट्रकै कार्यभार के हो भने अब समृद्धिको हाम्रो कार्यभार हो सबैको। यो नेपाल कम्युनिस्ट पार्टीको मात्रै होइन, सबै पार्टीको। अब मुलुकको राजनीतिक मुद्दा एक ढङ्गले अधिकारको अभियानलाई हामीले एउटा टुङ्गोमा पुर्यायौँ। अब यो अधिकार प्राप्तिको आन्दोलन अभियानलाई हामीले संविधान निर्माण गरेर पुर्याइसकेपछि अब आर्थिक, सामाजिक, सांस्कृतिक परिवर्तन र क्रान्तिको बाटोमा समान रूपमा प्यारल राजनीतिक परिवर्तन उपलब्धिलाई सँगै जोडेर अब आर्थिक क्रान्ति र परिवर्तन गर्नुपर्छ भन्ने हाम्रो साझा सङ्कल्प र साझा हाम्रो कार्यभार हो। त्यस हुनाले अब हामीले गरेको उठाएका कुराहरू र विपक्षीहरूले पनि राम्रा उठाएका जुन यो कार्यभारसँग संविधानको यो मूलभूत पक्षसँग उठाएका कुराहरूलाई हामीले पनि सकारात्मक रूपमा लिनुपर्छ। त्यसलाई हामीले पनि हाम्रो जीवन पद्धति, हाम्रो कार्यभार बनाउनुपर्छ र हामीले पनि उठाएका त्यो संविधानका मूलभूत कुरालाई उठाएका कुरालाई उहाँहरूले पनि बनाउनुहुन्छ होला भन्ने मलाई लाग्छ, बनाउनुपर्छ। यदि हामी संविधानप्रति र हाम्रो साझा अभियान र हामीले जे उपलब्धि प्राप्त गरेका छौँ सबैको प्रयत्नबाट त्यसमा प्रतिबद्ध रहने भने उहाँहरूले पनि त्यस कुरालाई उठाउनुहुन्छ, लिएर आउनुहुन्छ, त्यसले पनि मान्नुहुन्छ भन्ने हामीलाई लागेको छ। त्यही हुनाले पनि नीति कार्यक्रमलाई उहाँहरूले चाहिँ भोटिङ गर्नुभयो भने समर्थन पनि गर्नुभयो। त्यो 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 अत्यन्त सकारात्मक कुरा हो।
उहाँहरूले त भनिराख्नु भएको छ यही मञ्चमा आएर, यो जुन यही स्टुडियोमा आएर त्यो नीति तथा कार्यक्रमलाई हामीले सपोर्ट गर्नु, वामपन्थीलाई सपोर्ट गर्नु हाम्रो लागि चाहिँ दुःखद कुरा हो भनेर चाहिँ यही स्टुडियोमा भन्नुभएको छ। उहाँहरूले अहिले चाहिँ त्यो फिल गरिराख्नु भएको छ, किन फिल गर्नुभयो होला त?
उहाँहरूले अब हिजो कसरी समर्थन गर्नुभयो, केही टिप्पणी गर्नु म भन्न चाहन्न, तर उहाँहरूले त्यो संविधानको आधारभूत पक्ष र मुख्य कार्यभारलाई हामी साझा रूपमा लिएर जानुपर्छ भन्ने सिद्धान्तमा उभिएर जे कुरो उहाँहरूले समर्थन गर्नुभयो, धन्यवाद छ। कहीँ यो अनुसारको काम हुँदैन कि भनेर चिन्ताका साथ गल्ती गऱ्यौँ कि भन्ने लाग्छ। उहाँहरू चिन्ता नगर्नुलाई, गल्ती तपाईँहरू गर्नुभएको छैन, तपाईँहरूले त्यति दुःख व्यक्त गर्नु पर्दैन। हामी तपाईँको भावना, संविधानको स्पिरिट र अबको हाम्रो कार्यभार जुन समृद्धि परिवर्तनसँग जोडिएका कुरालाई हामी इमान्दार ढङ्गले तपाईँहरूको शिर नरिउने गरी, राष्ट्रको शिर ननिउराउने गरी, कसैलाई पनि ठेस चोट नपुग्ने गरी हामी लिएर जान्छौँ।
तर विपक्षीहरूले के भनिरहेका छन् भने सरकार असफल भयो। असफल हुनुका कारणहरू अर्थात् देखिएका कारणहरू तपाईँले के महसुस गर्नुभएको छ? के त्यस्तो छ?
होइन, यस्तो छ, असफल के कारणले कुन भन्नु पर्यो नि, एक यसमा असफल, दुई यसमा असफल, तिन भन्नु पर्यो नि त। त्यसले असफल भयो असफल भयो भन्ने भन्दाखेरि पनि यी यी कुरामा सरकारले आफ्नो कमिटमेन्ट वचनबद्धता अनुसारको संविधानको स्पिड अनुसारको काम गर्न सकेन भनेर अहिले ध्यान आकर्षण गर्ने। अहिले नै सफलता असफलताको 5-7 महिनामै असफलता असफलता टुङ्गो लाउने बेला भएको छैन, होइन? हामी त गर्दैछौँ। हामीले गरेका काम अहिले पनि खोटपूर्ण र असफल हुने गरेर हाम्रा हिजोका भावना विपरीत, आन्दोलनको स्पिड विपरीत र हाम्रो घोषणापत्र विपरीत के हामीले गऱ्यौँ त? त्यसो त लाउने स्थिति छैन,
त्यसो भने सरकारले गरेका राम्रा कामहरू 1 2 3 4 भनेर त्यो एउटा प्रक्रियागत रूपमा चाहिँ बुझाइदियो भने जनताले बुझ्छन्, के छन् त्यस्ता?
होइन? मैले अघि भने नि त, सबैभन्दा पहिलो कुरा भनेको हामीले हाम्रो चिन्तनमा, समग्र राष्ट्रकै चिन्तनमा परिवर्तन गर्नुपर्ने आवश्यकता छ। अबको हाम्रो कार्यभार, अबको हाम्रो सम्बन्ध, अब नयाँ युगमा हामीले परिवर्तनका नयाँ आयाममा जानुपर्ने कुरामा हामी आइपुग्यौँ। अब एक अर्कालाई निषेधकारी सोचबाट, अब फेरि मुलुकलाई द्वन्द्वबाट, फेरि मुलुकमा अब रक्तपातबाट अब अगाडि बढ्न सक्दैनौँ, त्यो ठाउँमा हामी आइपुगेको हुनाले यो सोच सबैभन्दा पहिले हाम्रो आफै पनि, जो हामी सरकारमा छौँ, हाम्रो आफ्नो पङ्क्तिमा पनि सरकार रहनेदेखि लिएर हाम्रो सिङ्गो पङ्क्तिमा एक पुर्याउनु पर्ने आवश्यकता छ। सँगसँगै अरूले पनि वास्तवमा यो अहिले हामी सबै मिलेर यो परिवर्तन ल्याएको, यसलाई साझा प्रयत्नका साथ अब मुलुक बनाउने, निर्माण गर्ने अभियानमा लाग्नुपर्छ भन्ने कुरो सबभन्दा चिन्तनको अब यो सोचको कुरो सबभन्दा पहिले सम्प्रेषण गर्न आवश्यक छ। यो हामी सम्प्रेषण गर्दैछौँ। एक दोस्रो कुरो, यो परिवर्तनका यी आयामलाई अगाडि बढाउनका लागि हामीसँग आधारभूत रूपमा, नीतिगत रूपमा के के समस्या रहे हिजोको यो राज्यसत्ता पुरानो राज्यसत्ता हो, हामीले यसलाई भत्काएका छैनौँ। हो, यो राज्यसत्ताका नियमका, कानुनका, विधि विधानका, हाम्रा व्यवहारका र समग्र पक्षको बारेमा हामीले त्यसलाई नीतिगत रूपान्तरण गर्ने काममा हामी त्यो गरेका छौँ। अहिले हामी लगभग कानुन बनिसकेको छ, अब केही संशोधनका कुराहरू छन् र हामीले थप परिवर्तन राष्ट्र निर्माणका के के महत्त्वपूर्ण कुरामा हामीले प्रवेश गरेका छौँ, होइन? नीतिगत रूपमा हामीले हिजो चाहिँ नीति कार्यक्रम ल्याएर पनि सरकारको कार्यक्रम बनाएर बजेट विनियोजन गरेर पनि गरेका छौँ, होइन?
तर यो सरकारले त अघिल्लो जुन सरकारले ल्याएको बजेट असारसम्म यसले सञ्चालन गर्नु पर्यो, त्यसपछि ल्याएको नीति कार्यक्रम त भर्खर त लागू हुँदैछ नि, होइन र?
भर्खर लाग्दैछ।
होइन?
हामी त्यही त, हामी नीति कार्यक्रम ल्याएर हाम्रो स्पिड जनताको स्पिडसँग जोडिएको छ, भावनासँग जोडिएको छ, त्यो अनुसारको कुरो हामीले नीति कार्यक्रममा व्यवस्थापन गरेका छौँ। अब त्यसलाई भोलि दिने कार्यान्वयनमा लाने र परिणाम आउने खालको कुरा त भर्खर हामी सुरुवात गर्दैछौँ, त्यसका आधारभूत कुराहरू हामीले तयार गरेका छौँ, होइन? त्यसैले हामी सङ्गठन संरचनात्मक रूपमा पनि हामी यसरी गइरहेका छौँ। अब सँगसँगै हामीसँग रहेको आर्थिक जे अवस्था छ, यो हाम्रो आर्थिक अवस्था एकैचोटि एकै रात परिवर्तन दुईटै आउने बित्तिकै परिवर्तन हुँदैन, होइन? यसका त स्रोतका कुराहरू, हाम्रा अन्य आधारहरू, आर्थिक आधारहरू अब हामीले तयार गर्नुपर्नेछ।
त्यसमा पनि हामीले चाहिँ हामीभित्र रहेको विकार, हामीसँग रहेको भ्रष्टीकरण, हामीसँग रहेको चाहिँ गलत हिजोको प्रवृत्ति र चिन्तन, यी सबै बाधक छन्। यी कुरालाई पनि परिवर्तन गरेर हामीले ल्याउनु पर्नेछ, होइन? अब ढिला सुस्ती, काम नगर्ने, जिम्मेवारी दिएको ठाउँमा नपुग्ने, नलाग्ने, अलिक मान्छे अलिक बेसी स्वार्थी, व्यक्तिवादी, आफू केन्द्रित हुने, आफूलाई फाइदा हुने कुरो ठिक भन्ने, आफूलाई फाइदा भएन भनेदेखि विरोध गर्दै हिँड्ने, यो शैलीले पनि हामीलाई काम गरेको छ। आफूलाई आत्मकेन्द्रित भएर जाने खालको कुरा होइन। अब त समाजलाई, राष्ट्रलाई, परिवर्तनलाई, समृद्धिलाई केन्द्र बनाएर, सामाजिक न्यायलाई केन्द्र बनाएर त्यस अनुसारको आचार विचारमा, व्यवहारमा आफूलाई रूपान्तरण गर्नुपर्ने हो। यो त मैले यो नीतिगत रूपमा व्यवहारमा र हाम्रो जीवनशैली र हाम्रो सोचमा हामीले परिवर्तन गर्नुपर्ने कुरा छन्। यी सबैको नीतिगत हिसाबले हामीले बनाएका कार्यक्रमहरू ठिक छन् र त्यो बाटो पक्रेको छ, तर त्यसलाई कारण पक्रेर परिणाम ल्याउने कुरामाथि हाम्रा विभिन्न सोचहरू, हाम्रा आफै पनि यसमा हामी त्यो ढङ्गले जाने एकरूपता नभएको अवस्था, सँगसँगै अरूको पनि त्यो खालको कुरामा नभएको कारणले गर्दाखेरि केही ल्याप्सेसहरू, केही नमिलेकाहरू, यो सरकारले कामकाज काम काट्दैन कि भन्ने खालको कुराहरू त्यो अलिक छोटो ढङ्गले सोचेको कारणले यी समग्र पक्षको बारेमा गहिरो नगएको कारणले यस्ता केही टिका टिप्पणी उठेका हुन्। तर हामी बिस्तारै कामबाट, भूमिकाबाट हामी परिणाम आउने गरेका हाम्रा काम व्यवहारबाट अब हामी यो कुरालाई चाहिँ अन्त्य गरेर लान्छौँ। यो देखिन सुरु गर्छ।
तर पब्लिकहरूले, जनताले के भन्न थालेको छ भने पुरानो सरकार अर्थात् स्थायी रूपमा रहेको सरकार कर्मचारी एउटा कम्पोनेन्ट हो, कर्मचारीले चाहिँ अहिलेको सरकारलाई सपोर्ट नगरेको कारण यो अवस्था आएको भन्छ नि, तपाईँले यसलाई कसरी बुझ्नुहुन्छ त?
यस्तो अलि लामो समयसम्म यो राजनीतिक नेतृत्वविहीन, निर्वाचित जनप्रतिनिधिविहीन अवस्थामा मुलुक चल्यो। त्यो बेलामा सम्पूर्ण क्षेत्रमा र राजनीतिक पार्टीका नेताहरूले गर्ने भूमिका र निर्वाचित प्रतिनिधिले गर्ने भूमिका नै कर्मचारीले गरेर स्थिति गयो। अनि उहाँहरूको एक खालमा म कर्मचारी हुँ, राष्ट्रसेवक हुँ भन्ने खालको कुरा भन्दाखेरि म त राजनीतिज्ञ हुँ भन्ने खालका कुराहरू र अलिनल म हुँ भन्ने खालको कुरा पनि एउटा गयो। त्यसलाई राजनीतिक नेतृत्व आइसके पछाडि उसको अन्डरमा र परिवर्तित अवस्था अनुरूपको हिजोको आफ्नो सोच चिन्तनभन्दा फरक ढङ्गले चल्नुपर्ने कुरामा त्यसमा एकरूपता ल्याउनको लागि, त्यसमा जिम्मेवार बन्नको लागि, त्यो सरकारको निर्देशनअनुसार चल्ने कुरामा हिजोको प्रवृत्तिले, हिजोको चिन्तन धाराले, हिजोको मनोविज्ञानले अलिक गलत ढङ्गले काम गरेको हुनाले त्यो ठाउँमा आउनलाई समय लागेको। त्यो नआए त हुँदै हुँदैन, गुन्जाइसै छैन, त्यो आउनै पर्छ। जो आउनै छैन यो परिवर्तनको स्पिडलाई नपक्रेको हुनाले ऊ परिवर्तनसँग जोडेर जाँदैन। ऊ कि त विधवारी हुनुपर्छ, कि त कारवाही पर्छ, कि त जोडेर आउनै पर्छ। अब यो हामीले नचलाइकन उहाँहरूलाई अहिलेको हाम्रो जिम्मेवारी यसर्थ तपाईँहरू यो ढङ्गले लाग्नुपर्छ भनेर सहज ढङ्गले हामीले चाहिँ अब वैचारिक ढङ्गले, भावना ढङ्गले, मनोविज्ञान ढङ्गले उहाँहरूलाई त्यो जिम्मेवारी बनाउन खोजिरहेको कारणले अब उहाँहरू बन्दै हुनुहुन्छ। हिजोको जस्तो सुरुको अवस्था जे थियो त्यस्तो छैन। अब अहिले उहाँहरू जिम्मेवारी बोकेर आफ्नो ठाउँमा आफ्नो जिम्मेवारी जान सुरु गर्नुभएको छ। हिजो चाहिँ अब कतिले उचालै होला अथवा आफ्नो सोच अनुसार भएन पनि होला, के के थियो होला होइन, अनेक कुरा पनि थियो होला। फेरि के हुन्छ भने मेरो एक खालको सोच, अर्को अर्को खालको सोच, नयाँ सोच आएको अनुसार जानलाई आफूलाई ढाल्नलाई केही समस्या पनि थियो होला। तर अब यो नयाँ सोचमा, सरकारको नयाँ धारा र स्पिडमा अब मैले अब आफूलाई लिएर जानै पर्छ भन्ने कुरामा बिस्तारै आउनु भएको छ। अब यसले बिस्तारै ट्र्याक समाएको छ र अब एकरूपता कुरो अब तपाईँ 3 महिनाको अगाडि, 5 महिना अगाडि, 2 महिना अगाडि, 1 महिना अगाडिमा फरक निकै कुरो। हिजो कर्मचारीहरू हामी जान्न अनुकूलता अनुसार भएन भनेर तल नजाने कर्मचारीहरू होइन अब त जानुपर्छ भन्ने ठाउँमा आज आउन सुरु गर्नुभएको छ। त्यसले यो बिस्तारै हुन्छ। परिणाम हामीलाई त्यो चाँडै चाहिएको छ। तुरन्त कर्मचारी आएर गर्यो काम गरिजाउन्, तुरन्त नेताहरू आएर गरिजाउन्, अथवा चाहिँ हामी त्यो खालको स्थिति बनोस्, हामीलाई तुरन्त उपलब्धि हातमा चाहियो भन्ने खालको हतारको स्थिति दुइटैको सरकार छ यो बेला नभए कहिले हुने, यस हिसाबले सोच्नु त स्वाभाविकै हो। तर हाम्रो ग्राउन्ड जे छ नि, भूमि जमिन जे छ नि, त्यसमा उभिएर सोच्नु पर्यो। अब मान्छेले सबै कुरो त हेर्दैन, राजनीतिका अन्तरङ्ग सबै पक्षहरूलाई त सबैले बुझ्दैन। अनि ती परिवर्तन कसरी हुन्छन्, परिवर्तन का होइन अयोगहरू कसरी चल्छन् भनेर त सबैले त राजनीतिमा बुझ्दैन। यदि परिणाममा आइसक्यो भने ए राम्रै गरी गरेको छ, भोलि परिणाम जब आउन थाल्छ अनि मान्छेले ठिकै रहेछ भनेको त्यति रहेछ, अनि उसले विश्लेषण गर्छ
भनेपछि ट्र्याकमा अहिले सरकारले जुन लिएको नीति ट्र्याकमा आइसक्ने अवस्था देखिन्छ है, आउँदैछ।
अनि आउँदैछ। जब सबै आइसके पछाडि त परिणाम आउन थालिजान्छ। अब यो लाग्छ आउँदैछ, नआइकन गुन्जाइस छैन, ल्याइन्छ र त्यो ठाउँमा 5 वर्षमा पुग्दा नपुग्दा
यदि ल्याइएन र त्यो जुन कर्मचारी सम्बन्धित ठाउँमा पुगेन त्यसको कारवाहीको भागीदारी कर्मचारी हुन्छ होइन।
त्यो कारवाहीको नकारात्मक कुरै नगरौँ, त्यो आउनै पर्छ। राष्ट्रप्रति जिम्मेवार हुने भने राष्ट्रसेवक हो, राष्ट्रिय जुन ढिकुटीले उहाँलाई पालेको छ, राष्ट्र बनाउनको लागि सरकारले गरेको निजी कुरालाई पुरा गर्नको लागि यो त सबैले गर्नै पर्छ, आउनै पर्छ, अरू त आउनुपर्छ। अनि कर्मचारी नआइकन हुन्छ, सबै आउनुहुन्छ, आउनु तपाईँको दुई मात्रै छैन। तर आउने कुरामा अब विविध कारणले गर्दाखेरि अलिक ढिलो भएको कुरा चाहिँ हो, तर त्यो बिस्तारै अब ट्र्याकमा आउँछ।
आदरणीय दर्शकहरू, अहिले हामीले जुन सरकार सञ्चालन गर्दाखेरि स्थायी रूपमा रहेको कर्मचारी तन्त्र पनि ट्र्याकमा आइसकेको छ र उहाँ आउनै पर्छ यदि राष्ट्र सेवक कर्मचारी हो भने। यो सरकारले लिएको नीति निर्माण र सुखी नेपाली समृद्ध नेपाल बनाउने हो भने पुरानो कर्मचारी पनि सोचमा परिवर्तन हुनुपर्छ, पोजिटिभ रूपमा आउनुपर्छ। सकारात्मक सोच भयो भने पक्कै यो दुई तिहाई सरकारले काम गर्न सक्छ र हामीले नेगेटिभ भन्ने त सोच्नै हुँदैन, नकारात्मक भन्ने सोच्नै हुँदैन भन्ने कुरा चाहिँ हामीले पूर्व एमालेका जिल्ला अध्यक्ष तथा हाल नेकपाका केन्द्रीय सदस्य महेश रेग्मीबाट हामीले दर्शकहरूलाई सुनायौँ। हवस् त, अब हामी व्यापारिक विश्रामतिर लाग्नेछौँ। दर्शकहरू, यो व्यापारिक विश्रामपछि फेरि हामी प्रसङ्गलाई जोड्नेछौँ। अहिले हामी नेकपाका केन्द्रीय सदस्य महेश रेग्मीसँग समसामयिक विषयबारे यो प्रदेश नम्बर 1 को स्टुडियोबाट छलफल गरिरहेका छौँ। आम दर्शकहरू र आम जनताले के चाहिरहेका छन् भने स्थायी रूपमा भएको यो सरकारले केही गर्छ र यो गराउनको लागि पार्टी पङ्क्ति र कार्यकर्ता सबै लागिराख्नुपर्छ र यदि लाग्यो भने सरकारले लिएको समृद्धि नेपाल, सुखी नेपालीलाई पुरा गर्न सकिन्छ र आगामी वर्षहरूमा चाहिँ वामपन्थीले फेरि सरकार बनाउन सक्छ। त्यस सोच अनुसार र सकारात्मक सोचमा अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ हामीले पायौँ। वास्तवमा देश विकास गर्नु छ, आर्थिक एजेन्डालाई बढाउनु छ र समृद्धि बनाउनु छ भने सकारात्मक सोचै चाहिन्छ। यो कुरा अत्यन्तै राम्रो कुरा ल्याउनु भएको छ। फेरि हामी प्रसङ्ग जोड्नेछौँ। तपाईँले सकारात्मक सोचका कुरा गरिराख्नु भएको छ, नकारात्मक त बोल्नै मान्नुहुन्न, किन यस्तो भएको होला?
अनि हाम्रो कस्तो भयो भने हाम्रो विकास परिवर्तन को बाधक भनेको अत्यन्त नकारात्मक र अतिवादी सोचाइ हो। जुनसुकै खालको अतिवाद होस् त्यो परिवर्तनको बाधक हुन्छ। हाम्रो आम इतिहास तपाईँ हेर्नुभयो भने हामी सधैँ नकारात्मक सोचबाटै अगाडि बढ्यौँ आयौँ।
नेगेटिभ एङ्गलबाट सोच्यौँ है,
अनि परिस्थिति त्यस्तो बन्यो, राणा शासनको विरुद्धमा 104 वर्षको लडाइँ भयो, त्यस पछाडि
त्यसका राम्रा काम पनि थिएन है, त्यो राम्रो काम त सोचेनौँ, खालि ढाल्ने मात्रै सोच्यौँ,
हो होइन भने नराम्रा धेरै थिए, राम्रा केही नहुँदा त 104 वर्ष कहाँ टिक्छ र होइन।
अलिकति थिए।
त्यो बलमा पनि, शक्तिको बलमा पनि केही राम्रा कुरा दिएर गर्दाखेरि पनि धेरै नराम्रो थियो, त्यसैले फ्याँकियो। त्यस पछाडि 7 सालको परिवर्तन पछाडि पनि फेरि तुरन्तै 8 सालमा कम्युनिस्ट पार्टीमाथि प्रतिबन्धको स्थिति भयो, फेरि तनाव द्वन्द्वको स्थिति बन्यो। अनि 15 सालमा चुनाव भयो, चुनाव भइसके पछाडि फेरि 17 सालमा राजनीतिक पार्टीमाथिको प्रतिबन्ध भयो, फेरि द्वन्द्वको स्थिति त्यहाँबाट सुरु भयो। नकारात्मकै कुरा भयो, सत्ता पक्षले पनि विपक्षीलाई राजनीतिक पार्टीलाई सिद्ध्याउने, अब राजनीतिक पार्टीहरूले पनि निरङ्कुशतालाई ढाल्ने अभियान 30 वर्षभन्दा एकदम आम्ने सामने लडाइँमा चल्दै गयो। अनि पार्टीभित्रै पनि, कम्युनिस्ट पार्टीभित्रै पनि अब एकीकृत पार्टी फेरि विभाजनको अवस्था गएर त्यहाँभित्रै पनि द्वन्द्व भयो। यो नकार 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 46 सालको परिवर्तन भयो। 46 सालको परिवर्तन भइसकेपछि एक वर्षसम्म हामीले संविधान बनाउने कुरा र अन्तरिम सरकारमा राम्ररी ढङ्गले गयौँ। बहुमतको सरकार, नेपाली काङ्ग्रेसको बहुमत सरकार आउने बित्तिकै फेरि आम्ने सामने कुरा भयो। कङ्ग्रेसले पनि अब हामीलाई निषेध गर्ने, हामी पनि नछोड्ने भन्ने तमा गयौँ। हुँदाहुँदै आफै बिचको द्वन्द्वले गर्दाखेरि संविधान के अरे संसदै भङ्ग गरिदिनु गिरिजा ओलीले र मध्यावधि चुनाव भयो। त्यस पछाडि अब माओवादीको उदय भयो, त्यहाँनिर फेरि द्वन्द्व सुरु भयो।
त्यहाँ त नेगेटिभ नेगेटिभ भयो।
हुँदाहुँदै नेगेटिभ, हुँदाहुँदै दरबार काण्ड भयो, दरबार काण्डपछि ज्ञानेन्द्र राजाको उदय भयो, फेरि सबै पार्टीलाई प्रतिबन्ध लगाउने कुरा भयो। त्यो कस्तो स्थिति भयो भने द्वन्द्वै द्वन्द्व, द्वन्द्वै द्वन्द्व, द्वन्द्वै द्वन्द्व, नकारे नकार नकार भएपछि हामीसँग सकारात्मक सोच भन्ने कुराहरू अहिले तपाईँ हेर्नुहोस् न, जसले अलिक बेसी नकारात्मक कुराहरू, विरुद्ध कुराहरू लेख्छ, बोल्छ, ताली पराउँछ, मान्छेले मन पराउँछ कि सकारात्मक कुरोमा चाहिँ टिप्पणी छलफल हुँदैन। त्यसले हामी लामो समयदेखि अत्यन्त नकारात्मक सोचबाट, प्रतिपक्षी मानसिकताबाट अगाडि बढ्यौँ। त्यसमा अत्यन्त व्यक्तिवाद, स्वार्थ, कुर्सी, पैसा, सत्ताले हामीलाई गाँज्यो। यी सबै कुराहरू भनेको हिजोको सामन्तवादको, हिजोको निम्न पुँजीवादी चिन्तनको अवशेष हो, जसले हाम्रो परिवर्तनलाई समग्र रूपमा अवरुद्ध गरिदिएको छ।
एउटा राम्रो कुरा उठाउनु भयो, नकारात्मक सोचले चाहिँ मान्छेको व्यक्तिवादी हाबी बनाउँछ,
नकारात्मक सोचले मान्छेलाई सकारात्मक र परिवर्तन अगाडि बढ्ने कुराको बाधक हुन्छ। ऊ अरू नकारात्मक सोचले अरूको राम्रो चिताउँदैन, अनि नकारात्मक सोचले नै आफूलाई सबभन्दा ठुलो ठान्छ, म मात्रै ठिक छु, अरू सबै गलत भन्ने ठान्छ।
बाधक हुन्छ, तर व्यक्तिवादी उसमा
त्यो व्यक्तिवादको चरम उत्कृष्ट उत्कर्षको अवस्था हो। अनि त्यो व्यक्तिवादको चरम उत्कर्षले अराजकता, परिवर्तन, समृद्धि, समाज, देश केही हेर्दैन, आफूलाई मात्रै हेर्छ। हो, यो चिन्तनले लामो समय हाम्रो राजनीतिक नेताहरूलाई, हाम्रो समाजलाई, हरेक व्यक्तिलाई, सङ्घ संस्था सबैलाई घर गर्यो र हरेक मान्छे आफू केन्द्रित भए।
यही कारणले पार्टीभित्र गुटबन्दी, गुटको कुरा आएको होइन,
बिल्कुल बिल्कुल तपाईँ जो मान्छे अत्यन्त समाजप्रति, राष्ट्रप्रति, परिवारप्रति ठुलो दिलले अध्ययन गर्छ, त्यो ढङ्गले चाहिँ हिँड्छ, त्यो मान्छे गलत काम, स्वार्थ, कुर्सी, पैसा, धन्दा मन्दा आदिमा जाँदैन। जो मान्छेमा त्यो कमी छ, अब ऊ पैसा, धन्दा मन्दा कहाँ खाने कहाँ खाने कहाँ नेताहरूको चाकडी गर्ने गणेश प्रवृत्ति त्यही हो नि सबै।
एक्ज्याक्टली
नेतालाई खुसी बनाउनु, कक्कालाई खुसी बनाउने, त्यो बेला भयो भने सानो गुट बनाएर आफ्नो शक्ति देखाउने, अनि गएर स्वार्थ पुरा गर्ने। यो स्वार्थसँग जोडिएको कुरा भनेको व्यक्तिवाद हो। यो व्यक्तिवादले आज पार्टीलाई, समाजलाई, राष्ट्रलाई अत्यन्त कमजोर बनाएको छ। धमिरा जस्तो भित्रभित्रै खाइरहने काम आज समाजलाई, हरेक व्यक्तिलाई, पार्टीलाई, संसदलाई गर्ने भनेको यही व्यक्तिवाद स्वार्थी कुराले हो।
खाइरह्यो,
यो स्वार्थभन्दा अब माथि उठ्नुपर्ने ठाउँमा हामी जानेर नजानेर परिस्थिति र समयले हामीलाई ल्यायो र हामी त्यो ठाउँमा आज आइपुगेका छौँ। अब हाम्रो बिचमा व्यक्तिवाद गुन्जाइस छैन, अब फेरि नकारात्मक कुरो गुन्जाइस छैन। फेरि हामी एकअर्कालाई निषेध गर्ने कुरामा गयौँ भने अब हामी यत्रो समयमा रगत बगाएको, परिवर्तन गरेको, यत्रो उपलब्धि प्राप्त गरेको कुनै अर्थ छैन, यो संविधानको अर्थ छैन।
त्यसको अर्थ छैन।
त्यसैले अब हामीले हिजोका यी सबै, मैले अघि भने नि त, हामी जब नयाँ युगमा प्रवेश गऱ्यौँ भने पुरानो युगका यी मक्किएका यी खराब चिन्तनबाट माथि उठ्नु पर्यो नि, त्यो तुरन्तै छोड्नु।
अवशेष हटाउनु पर्यो होइन। त्यसो भने अहिले पार्टी जुन एकीकरण अत्यन्तै ढिलो भइरहेछ नि, पार्टी एकीकरण त हो भइसक्यो, यसमा दुईमा छैन, तर पार्टी एकीकरण कार्यदल बनाइयो, तर अब यो जिम्मेवारको बाँडफाँडको कारणले गर्दाखेरि अत्यन्तै समस्या भएको छ।
सरी,
यो किन यस्तो भयो होला त?
यसको नि प्रत्यक्ष अप्रत्यक्ष त्यही चिन्तन धाराको कुरा हो। अब हामीले चाहे पार्टीमा, चाहे सरकारमा, चाहे समाजमा, जहाँसुकै पनि विधिबाट, विधिको शासन र विधिबाट चल्ने कुराहरू, सिस्टमबाट जाने खालको कुरा फेरि पनि कायम गरेनौँ भने फेरि अर्को द्वन्द्वमा हामी फस्छौँ। त्यो द्वन्द्व पार्टीभित्र पनि हुन्छ, त्यो समाजभित्र पनि हुन्छ, राष्ट्रभित्र हुन्छ। यो द्वन्द्वमा फस्ने कुरा भनेको फेरि परिवर्तनलाई अवरुद्ध गर्ने, परिवर्तनको स्पिडलाई नपक्रिने कुरा हो।
फेरि त समस्या आउँछ नि फेरि। तपाईँहरूको के छ भनेदेखि तपाईँहरूकै पार्टीमा या पूर्व माओवादी केन्द्रमा ठुलो सङ्ख्यामा चाहिँ कार्यकर्ताहरू हुनुहुन्छ होइन, सङ्गठन ठुलो बनाएको छ, पार्टी जेसुकै सङ्गठन त ठुलो छ नि होइन। अब यो दुईटालाई मर्ज गर्नु छ, मिलाउनु छ। त्यसो हुनाले मिल्ला, सबै कार्यकर्ता चाहिँ सङ्गठनमा बस्न तयार छन्, जनवर्गीय सङ्गठनदेखि लिएर पार्टीको नेतृत्वमा बस्न तयार छन्, तर जिम्मेवारी फेरि कम भयो, जिम्मेवारी पाएन भने फेरि नैरसता आउँछ नि।
त्यो त अब नेतृत्वले हामीले अत्यन्त गम्भीर ढङ्गले पार्टी निर्माणको क्रममा पार्टीका आधारभूत सिद्धान्त, सङ्गठनको सिद्धान्त, विचार, दर्शन र समग्र हाम्रो चिन्तन धारा जुन परिवर्तित अवस्थाको हाम्रो जे छ यस अनुसार नयाँ युग अनुसारका नयाँ सोचका साथ हामीले यो सबै कुरो व्यवस्थापन गर्न सकेन भने यसले ठुलो समस्या ल्याउँछ। त्यसैले मैले अघि भने नि, यसर्थ अब हामीले सिद्धान्तको जगमा, हाम्रो साङ्गठनिक सिद्धान्त, वैचारिक सिद्धान्तको जगमा विधि बनाएर विधिको आधारमा हामी चाहिँ यत्रो ठुलो लाखौँ लाखौँ कार्यकर्ता पङ्क्ति छ, यो मान्छे हेरेर चल्दैन नि, अब टाउको हेरेर हेर्ने होइन नि त। अब एउटा विधि बनाएर विधिभित्र छिराउनुपर्छ र विधि
होइन, तपाईँको सोच अनुसार तपाईँ एउटा साधकी नेता पनि देखिनुहुन्छ है, एउटा चाहिँ पार्टीको वफादार, तपाईँ लोभ लालचमा कम है हुने र साधकी नेताको रूपमा तपाईँलाई अलिक चर्चित अलिक चिनिन्छ, हामी हेर्छौँ। किनभनेदेखि तपाईँको सिम्पल लुवाई खुवाई त्यस्तो आचरण केही पनि देखिँदैन, तर तपाईँको सोच अनुसार पार्टी त चल्न सक्दैन होला नि, चल्दैन होला नि त। फेरि जो तपाईँले भन्नुभएको छ यो विधि विधान सङ्गठन त्यो गर्ने भए उहिले पार्टी एकता भइसक्थ्यो, यो जनवर्गीय सङ्गठन लगायत तपाईँको पार्टी एकीकरण भइसक्थ्यो, कार्यदल किन बनाउनु पर्थ्यो त?
होइन, यही सोचले नै पार्टी चल्ने हो। यो सोच नभएको कारणले हिजो हामी विभाजन भयौँ। तपाईँ 22 सालदेखि उपचारमा पार्टी विभाजनको सुरु हो, एकीकृत 6 सालमा बनेको पार्टी होइन। त्यस पछाडिको कारणै के हो भने कतिपय कार्यशैलीका कुरा थिएलान्, कतिपय चाहिँ कार्यनीतिका कुरा थिए होलान् होइन, क्रान्ति र बाटो परिवर्तनका बाटोलाई हेर्ने कुरामा थियो होलान्, तर त्यसभित्र पनि अलिक बेसी चाहिँ त्यो त्यतिखेरको समाज, त्यतिखेरको चिन्तनधारा, हाम्रो सामाजिक चिन्तनधारा, त्यो व्यक्तिवाद निम्न पूजा चिन्तन र अलिक तेरो मेरो निकटता र दूरीको कारणै समस्या उत्पन्न हुँदै अगाडि बढेको हो। जब हामी त्यसबाट माथि उठ्यौँ नि, पार्टी एकीकरण पनि हुँदै गयो। जब हामी सामूहिक साझा राष्ट्रप्रति, क्रान्तिप्रति, परिवर्तनप्रति प्रतिबद्ध भयौँ, हाम्रा ती साना मसिना चिन्तनहरू, साँगुरा सोचहरू अन्त्य हुँदै गएर हामी भारतमा एक हुँदै गयौँ।
भनेपछि अब गुट उपगुटको चाहिँ अन्त्य हुनुपर्छ र अन्त्य हुनेछ, पार्टीमा त्यस्तो रहँदैन है।
गुट उपगुटको अन्त्य कहाँबाट हुन्छ भन्नु छ भने मैले अघि पनि भने नि त, एउटा समर्पण, एउटा त्याग, एउटा निष्ठा, एउटा आदर्श, त्यो आदर्शलाई केन्द्र भागमा राखेर नीति विधिबाट चल्ने सिस्टमभित्र हामीले सबैलाई हाल्यौँ भने सबै कुरो ठिक भएर आउँछ।
त्यसमा
अब सेन्टर पोइन्टमा तपाईँ स्वार्थ, सेन्टर पोइन्टमा गुट, सेन्टर पोइन्टमा तेरो मेरो, सेन्टर पोइन्टमा अनुहार टाउको हेर्न थाल्ने त कहाँ बन्छ? बन्दैन नि।
त्यसो भने अहिले जुन नेतृत्व पङ्क्ति पार्टीका माथिल्लो निकायका नेताहरू किन एकदम छेडछाड गरिरहेछन्? पार्टीभित्र बसेर छलफल गर्नुपर्ने, काहीँ विज्ञप्ति निकालिराख्नु भएको छ, काहीँ गएर चाहिँ भाषण सोसियल मिडियामा भाषण गर्नु, किन यो भएको होला त?
यो अलिकति जोडकोड नमिलेको पनि हो, अलिक चिन्तन सामाजिक परिवेश त आफ्नै छ, आफ्नो सामाजिक परिवेशबाट आएका छौँ र हामीले मूलभूत रूपमा मैले अघि भनेका हाम्रो कम्युनिस्ट पार्टीले हाम्रो आदर्शले बोक्नुपर्ने मूलभूत कुराहरूलाई केन्द्र भागमा राखेर त्यसमा उभिएर छलफल गरेर अनि निष्कर्ष निकाल्ने कुरामा केही कमी कमजोरी भएको हो कि भन्ने लाग्छ।
यसलाई चाहिँ कसरी? होइन, अब तपाईँ केन्द्रीय सदस्य हुनुहुन्छ, केन्द्रीय सदस्यको त यतिको तपाईँको एक खालको विचार छ, एक खालको दर्शन छ भनेपछि केन्द्रीय नेता त पक्कै छ होला नि, तर किन भएन त?
यस्तो हुन्छ, छ त नभएको नि होइन। मैले अघि भने नि त त्यो ठाउँमा परिणाम आउने ठाउँमा पुग्नलाई अलिक समय लागेको छ।
त्यसलाई समस्या पार्टीलाई एकीकरणको समस्या पार्छ पार्दैन है,
पार्दैन, फेरि पार्दैन, किनभने हाम्रो सचेत जागरुक र परिवर्तनलाई यो ठाउँमा ल्याउन यो पार्टी एकता पनि एउटा दुईजना नेताहरूको दिमाग र उपज र दुईजना लागेर भएको हो र यो त समग्र पार्टी कार्यकर्ताको दबाव, हामी सबैको भावना, जनताको भावना र अहिलेको आवश्यकतालाई नेतृत्वले बुझेर अनि यो प्रयास अगाडि सारेको हुनाले आज एकता भएको। यो नेतृत्व गर्ने त स्वाभाविकमा नेताले नै हो, तर यसको आधार त तलसम्मको हो नि त, भावना तलसम्मको हो नि त। त्यस हुनाले नेताहरूको दुईजना दुई चारजनाको चाहनाले हुने होइन पार्टी। अब त समग्र पार्टी पङ्क्ति हामीसँग लाखौँ लाख पार्टी सदस्य र यत्रो लाखौँ लाख जनताको भावनालाई बुझेर बोकेर अब इतिहासले दिएको अत्यन्त ऐतिहासिक र चुनौतीपूर्ण अभिभारलाई पुरा गर्ने आज अभिभार हाम्रो नेताहरूको काम भएको छ। योबाट कोही ड्रिल हुन्छ, योबाट कोही तलमाथि गर्छ भने त इतिहासले छोड्दैन नि, मलाई पनि छोड्दैन, कसैलाई पनि छोड्दैन नि। त्यो ठाउँमा हो।
त्यो त साइड लागिहाल्छ।
आज हेर्नु दुई तिहाई जनताले कम्युनिस्ट पार्टी हाम्रो नेतृत्व हामीप्रति अत्यन्त ठुलो विश्वास गरेर यत्रो हामीलाई चाहिँ सम्मान दिएर राष्ट्रमा यो जिम्मेवारी दिएको छ। यो कसैले बिर्सिन सक्छ? कोही बिर्सिँदैन, कोही नेताले बिर्सिन्न।
त्यसो भने एउटा कुरा भन्नु न त, तपाईँले अहिले कुरो पनि उठाइहाल्नुभयो है, जनताले चाहिँ एक खालको 2/3 बहुमतको सरकार बनाइदिएको छ, यो चान्चुने कुरा होइन होइन, इतिहासमा एकपटक आउँछ, फेरि हुन पनि सक्छ होइन, भनिराख्नु भएको छ, फेरि हुन पनि सक्छ, तर त्यसको कार्यभार कार्यशैलीमा भर पर्छ होइन।
हुन्छ, निरन्तर हुन्छ।
त्यसो भने पार्टी, कम्युनिस्ट पार्टीमा के हुन्छ भने पार्टीको नीति र सिद्धान्तमा सरकार चल्छ होइन। यो सरकार अहिले प्रदेशको सरकार या केन्द्रको सरकार चलिरहेको अवस्था छ या छैन?
छ, यस्तो छ सब। मैले भने नि त हामी सरकार सञ्चालन सँगसँगै पार्टी एकीकरणको प्रक्रियालाई पनि पुरा गर्दै गएका छौँ कि। अब भन्नुहोस्, अहिले कतिपय तल स्थानीय तहमा जननिर्वाचित प्रतिनिधित्व आइसक्नु भएको छ, तर स्थानीय कमिटी बनाएको नबनेको हुनाले, बन्न नसकेको हुनाले उसले कन्ट्रोल गर्न पाइसकेको छैन, कन्ट्रोल भइसकेको छैन। कसले कन्ट्रोल गर्ने? संरचना बन्नु पर्यो नि।
हो, मैले जोड्न खोजेको प्रश्न यही, तपाईँले अघिदेखि मैले क्वेसन गर्न खोजेको छु, जनवर्गीय सङ्गठन लगायत तल चाहिँ कमिटी त बनाएको छैन, कार्यदल बनाएको छ।
यस कारण
कार्यदल बनिसकिसकेपछि त्यो कार्यदल त्यो सरकारमा भएका जुन मन्त्रीहरू होइन, पार्टीगत जाउन् या जेसो, उनीहरू आएर राख्ने ठाउँ कुरो राख्ने कहाँ हो? छैन, जिम्मेवार त बनेन नि त। त्यस कारणले छिटोभन्दा छिटो यदि कार्यदलले त्यो सङ्गठन चाहिँ पूर्ण रूपमा बनायो भने, जिल्ला कमिटी लगायत अरू कमिटी बनायो भने सरकारलाई काम गर्न सजिलो हुन्छ नि त। यो किन ढिलो भयो मात्र हो?
यस्तो सङ्गठन नबनेको कारणले मैले जे पनि गर्दा हुन्छ भन्ने खालको कुरो छुट फेरि कसैलाई छैन नि। किनभने पार्टीले अत्यन्त विश्वास गरेर जिम्मेवार भएर जनताको काम र पार्टीको स्पिड अनुसार त्यो भूमिका पुरा गर्नलाई पठाएको हुनाले आज पार्टी छैन, मैले जे गर्दा हुन्छ भनेर अराजक ढङ्गले जान कसैलाई छुट छैन।
होइन, छुट नभएको भए जनताले अहिले आलोचना गर्न थाल्यो नि त। अहिले छुट भन्ने जनताले थाहा पाउने कुरो नि, त्यो त पार्टीलाई असर पर्छ नि त, होइन र?
अनि यसो काम गर्ने तरिकामा केही जनताको भावना अनुसार भएन होला, त्यो समीक्षाको विषय हामी बनाउँछौँ होइन। तर नेकपाको नेतृत्वमा रहेको र त्यसमा नि जनप्रतिनिधिहरू जसले जनताले विश्वास गरेर हाम्रो घोषणापत्र, हाम्रो चाहिँ आग्रह, हाम्रा हिजोका कमिटमेन्ट वचनबद्ध अनुसार जुन जनताले पठाउनु भएको छ र आज जनप्रतिनिधि भन्नुभएको छ, हामी पार्टीलाई पनि छुट छैन र कसैलाई पनि जनप्रतिनिधिलाई पार्टीको भावना, जनताको स्पिड र अहिलेको यतिखेरको अभिभार अनुसार फरक ढङ्गले चल्ने, व्यक्तिगत ढङ्गले सोच्ने खालको कुरो कसैलाई छुट छैन। अब यसलाई व्यवस्थित समीक्षा गर्ने, राम्रोलाई प्रशंसा सम्मान गर्ने, पुरस्कार गर्ने, नराम्रोलाई बोलाएर आलोचना विरोध गर्ने, अब पार्टीलाई नै खराब स्थिति भयो भने कारवाही गर्ने कुरा भनेको त अब संरचना बनिसकेपछि त्यो हुन्छ। तर पनि हामीले गलत भएको कहाँ के हामी समीक्षा त गर्दैछौँ भन्दै पनि छौँ, तर यो हुन्छ।
एकदमै एकदमै।
तर अहिले तत्काल हामीलाई त यो संरचना बनि नसकेको हुनाले अलिक केही केही अप्ठ्यारा असहजताको स्थिति, अलिक उत्तर दिने खालको कुरामा, अलिक जिम्मेवार वहन गर्ने कुरामा, अलिक नेतृत्व गरेर यहाँ तपाईँको बेठिक भयो भन्ने कुरा चाहिँ के असहजताको स्थिति भएको छ, तर यो लामो समय हामी राख्दैनौँ। अब
कहिलेसम्म बनिसक्छ? अहिले जुन कार्यदल गठन भइसकेको छ होइन, प्रत्येक जिल्लाहरूमा कार्यदल गठन भइसक्यो, अब जिल्लाले पूर्णता कहिलेसम्म पाउने, त्यसमा जनवर्गीय सङ्गठनले कहिले पूर्णता पाउने, कहिलेसम्म हुन्छ?
अनि यस्तो छ, जनवरी सङ्गठनमा पनि सुरुवात भइसक्यो। अस्ति तपाईँले हाम्रो धिमाल सङ्घको हेर्नुभयो होला, केन्द्रीय लेभलको एकता भइसक्यो होइन, होइन नि।
त्यो त मोरङ जिल्लामा मात्रै छ र।
अनि धिमाल राष्ट्रिय कमिटी होइन हो, दुईटै राष्ट्रिय कमिटी मर्ज भई एक भइसक्यो, घोषणा भइसक्यो।
राष्ट्रिय कमिटी छ, त्यसमा दुईटा छ
अरूको पनि त्यो प्रक्रिया फेरि जनवर्ग सङ्गठनको आफ्नै विधान छ होइन, उसले आफ्नो विधान तयार गरेर उहाँहरूले त्यो अभियान सुरु गर्नुभएको छ। त्यहाँ पनि जिम्मेवारी तोकेर पार्टीले त्यो काम सुरु कार्यदल बनाएर सुरु भइसकेको छ। पार्टीको पनि प्रदेश तहसम्मको पनि जिम्मेवारी तोकेर प्रदेश तहमा त पदाधिकारी चार चारजनाको पदाधिकारी आइसकेको छ, उसले पनि एउटा चाहिँ सिफारिस गरिसकेको छ।
भइसक्नुभयो।
अब मात्रै कुरा के भने बिचमा प्रधानमन्त्री बिमारी हुनुभयो स्वास्थ्यको कारणले गर्दा, नभए स्थायी कमिटीको बैठक बसेर टुङ्गो लाउने भन्ने कुरा छ। अब सचिवालयले दुईजना नेता कमिटीलाई चाहिँ महासचिव कमिटी चाहिँ बादल कमिटीलाई जिम्मेवारी दिएको छ। दुईजनाले बसेर प्रस्ताव ल्याएर चाँडै सचिवालय बैठक बस्छ। सचिवालय त्यो एउटा निष्कर्षमा पुगेपछि स्थायी कमिटीको बैठक जान्छ र एकैचोटि सबै जिल्लामा सबै जिल्लाको र सबै प्रदेशको एकैचोटि घोषणा हुन्छ। त्यो धेर समय तयारी भइरहेको छ, छलफल भएर तयारी भइरहेको छ नि त, सबै कुरो भएको छ।
भनेपछि भित्रभित्र रूपमा एक खालको सहमति छलफल भइरहेको छ, तयारी भइरहेको छ।
अब बैठक बस्छ, त्यसलाई उपचार दिने काम भइसकेपछि जिल्ला त अब एकैचोटि सकिन्छ। अनि हामीले प्रदेश तहमा पनि हामीले तयारी सुरु गरेको छौँ। अब हाम्रो 8 सदस्य मोरङमा सबै एक नम्बर प्रदेशको सबै 14वटा जिल्लामा 8-8 सदस्यीय कार्यदल बनाएको छ। उसले जिल्लाभन्दा तलको एउटा होमवर्क गर्न सुरु गरेको छ, हामीले पनि होमवर्क गर्न सुरु गरेका छौँ र सबै हाम्रो 17वटा तहमा त्यहाँभित्रको अब पालिकामा वडाहरूमा अब हामीले चाहिँ छलफल सुरु गरेका छौँ। अब कमिटीको स्वरूप माथिबाट आइसकेपछि नीतिगत रूपमा के के हामीले मिलाउनु पर्ने छ त्यो नीतिगत कुरा पनि आउँछ र जिल्ला बनिसकेपछि अनि हामीले तलदेखिको होमवर्क गरेको आधारमा एक खालको हामीले चाहिँ तयारी गर्दैछौँ। माथिको निर्णय हुने बित्तिकै हामी लगभग त्यो निर्णय आएको 15 दिनभित्र हामी जिल्लाको वडा तहसम्म सबै काम सक्छौँ। त्यो तयारी हामीले गरिरहेका छौँ। बाहिर देख्दा मलाई भने त परिणाम नआएको हुनाले के हो कि भन्ने नहोला, आउँदा परिणाम यस्तो आउँछ कि झ्याप्पै देशैभरि एकचोटि आउँछ, सबै कुरो सुरु भएर हामी अब नयाँ स्पिडमा पार्टीको सोचमा, सरकारका अभियानमा, पार्टीको अभियानमा हामी झ्याप्पै जनता बिचमा गइजान्छौँ।
एकदम
त्यो ठाउँ त्यो आन्तरिक तयारी हामीले गरिरहेका छौँ। यो तयारी नभएको हुनाले बाहिर हेर्दाखेरि के अराजकता हो कि, काहीँ अनियन्त्रण हो कि, काहीँ यो पार्टी नभन्ने हो कि, एक्लै टुट्ने हो कि भत्किने हो कि भन्ने खालको कुरो यो सबै परिणाम नआएको हुनाले भित्रको आन्तरिक सबै भनेर हिँड्ने कुरा पनि भएन। त्यो सबै हुँदैछ। अब अहिले अन्यल छ त अन्यल चिरिजान्छ, निर्णय आउन थालेपछि चिरिजान्छ।
भनेपछि सबै पार्टीका तह पङ्क्ति होइन तबकाहरूमा सबै कार्यकर्ताहरू समेट्ने ठाउँ छ, कुनै पनि निराश हुनुपर्ने ठाउँ छैन।
बिल्कुल छ नि। निराश कोही हुनु, म त पार्टीको पङ्क्ति मात्रै होइन, सिङ्गो जनता र प्रतिपक्षलाई पनि निराश नहुनु भन्छु। अब त अत्यन्त उत्साहका साथ अत्यन्त नयाँ जिम्मेवारी हाम्रो काँधमा, नयाँ अभियान हाम्रो काँधमा आएको छ। हामीले परिवर्तन गरेर लिएर आयौँ। अब यो देशलाई दुनियाँको सबैभन्दा समृद्ध राष्ट्र, यति धेरै स्रोत साधन भएको देश दुनियाँमा काहीँ पनि छैन, प्रकृतिले यत्रो वरदान दिएको काहीँ पनि छैन। हामी त हाम्रो स्रोतलाई परिचालन गर्न नसकेर हामी त मगन्ते भयौँ कि दिने हैसियत राख्ने हामी माग्नेमा गयौँ।
एक्ज्याक्ट।
हाम्रो चिन्तनधारा सोचै त्यो बन्यो। खानेभन्दा बाहेक, भ्रष्टाचार गर्नेभन्दा बाहेक, अनियमितता गर्ने बाहेक हाम्रो कुनै जनताको काम, जनता भन्ने कुरो हामीले सोच्दै सोचेनौँ। यस कारणले आज यो समस्या आएको। अब यसमा रूपान्तर ल्याउने कुरा र रूपान्तरित भएर जाने कुरा सुरुवात जब हुन्छ नि, परिणाम त फटाफट आउन सुरु गर्छ।
त मगन्ते अहिले तपाईँले भनिराख्नुभयो है, यो त वामपन्थी सरकार अर्थात् के अरे कम्युनिस्टहरूमा चाहिँ एनजिओ चलाउने परिपाटी छ। यो त एनजिओले एक खालको धराशयी बनाएको स्थिति होइन र?
यस्तो हुन्छ।
किन उनीहरू माग्ने तर सरकारलाई नपुगे ठाउँमा चाहिँ जनतालाई उकास्ने जुन आफ्नो स्वार्थ पूर्ति गर्नको लागि विदेशीले पनि त त्यो पैसा त्यति दिँदैन, जुनसुकै उसमा आफूलाई स्वार्थ हुने आफूलाई फाइदा हुने खालको जनतालाई उचाल्ने अनि नकारात्मक सोचमा चाहिँ जनतालाई भड्काउने काम त एनजिओले गरेको छ नि होइन?
यस्तो छ, यस्तो सबै एनजिओलाई दोष पनि नदिउँ होइन।
त्यो चाहिँ किन त्यस्तो भइरहेछ?
अन्तर्राष्ट्रिय हाम्रा सम्बन्धहरू अन्तर्राष्ट्रिय रूपमा भइरहेका कतिपय हिजो एउटा अवस्था थियो कि सामरिक हिसाबले लडाइँ लड्ने होइन, अमेरिका र सोभियत सङ्घको नक्षत्र युद्धसम्म भयो, जलयुद्ध थल युद्ध हुँदै नक्षत्र युद्धसम्म भयो। त्यो सामरिक हिसाबले आफ्नो पक्षमा आफ्नो काबुमा शक्ति गेन गर्ने अनि शक्तिशाली बन्ने त्यो साम्राज्यको एउटा त्यो तहसम्म पुग्यो। तर पछिल्लो अवधिमा अब संवादबाट वार्ताबाट एउटा ठाउँ हुँदै अब आर्थिक रूपमा प्रतिस्पर्धाको युगमा हामी आयौँ। अब आर्थिक प्रतिस्पर्धाको कुरा सँगसँगै आर्थिक रूपमा हिजोको चाहिँ सामरिक हिसाबले हस्तक्षेप गर्ने कुरा अब आर्थिक हिसाबले विभिन्न अन्तर्राष्ट्रिय त्यस्ता चाहिँ संस्था मार्फतबाट त्यो पेनिट्रेट गरेर पसाएर अनि त्यहाँभित्रको चाहिँ अर्थतन्त्रलाई आफ्नो अनुकूलको बनाउने, त्यहाँ स्वाधीन अर्थतन्त्र हुन नदिने, त्यो त्यहाँको अर्थतन्त्रलाई आफ्नो ग्रिपमा त्यहाँको अस्थिरता कायम गर्ने कुरा पनि सुरु भएको छ। यी विभिन्न सोचबाट आएका सङ्घ संस्थाहरू छन् जुन हाम्रो राष्ट्रको, हाम्रो परिवर्तनको र हामीलाई विखण्डन गरेर हामीलाई पराधीन बनाउने खालका सोचहरू छन्। ती सोचको विरुद्धमा अब यो सरकार हामी सबै जानुपर्छ। त्यो एनजिओको मार्फत आओस् कि अन्य वित्तीय संस्थाहरू मार्फत आओस् कि जुनसुकै ठाउँबाट अन्तर्राष्ट्रिय विभिन्न क्षेत्रबाट आओस्, त्यस ढङ्गले कुनै राष्ट्रले त्यस्ता गरेका गतिविधि जुन हाम्रो स्वाभिमान, हाम्रो स्वाधीनता र हाम्रो राष्ट्रियतालाई आँचाउने खालको, हाम्रो समृद्धिलाई बाधक हुने खालको जुन कुरो जहाँबाट आयो त्यसबाट हामीले बचाउनुपर्छ। त्यो आएका छन्।
अब आएको नाममा सबै खराबै खराब भएर सबैलाई फेरि नकारात्मक ढङ्गले हेरेर एउटै बास्केटमा हाल्नु पनि हुन्न। फेरि राम्रालाई राम्रै गर्नु पर्यो, धन्यवाद दिनु पर्यो, त्यसलाई निरन्तरता दिनु पर्यो, नराम्रो नियत भएकोलाई उसलाई चिनाउनु पर्यो, बाइपास बिदा बाई बाई गरिदिनु पर्यो।
बाइपास गर्नु, विदा
यो ढङ्गले राष्ट्रलाई सेन्टरमा राखेर, केन्द्र भागमा राखेर राष्ट्रको विकास, उन्नति, समृद्धि र सामाजिक न्याय र जनताको हितलाई केन्द्र भागमा राखेर अब हामीले सोच्ने हो, हाम्रा व्यवहार हामीले हेर्ने हो, हामीले तमाम त्यो खालका योजना कार्यक्रम बनाउने हो। यो ढङ्गले हामीले लिएर गयौँ भने धेरै कुरा आफै खराबहरू आफै किनारा लाग्छन्, त्यो आफै किनारा हुन्छन्, किनारा नलाई हुँदै हुँदैन। किनभने आजसम्म खराबी कुराले, विकृतिले हामीलाई गाँजेर हामीलाई यस्तो चाहिँ गरिबीको ठाउँमा पुर्यायो। सबैभन्दा धनी हुने देशका जनता सबैभन्दा गरिबमा हामी भएका छौँ, होइन?
गरिब भयो।
अब यो गरिबीको अन्त्य फेरि हामीले सबै तारतम्य व्यवस्थापन हामी गऱ्यौँ भने हामी 5 वर्ष 10 वर्ष हामी फर्को मारेर कहाँ अगाडि बढ्न सक्छौँ। किनभने हामीसँग रहेको सोचलाई इमान्दार ढङ्गले प्रयत्न र सिङ्गो जनता र हाम्रा तमाम युवा र राष्ट्रका राष्ट्रप्रेमी सबैलाई हामीले समेटेर यो अभियानमा लाग्ने हो भने त हामी कहाँ कहाँ गइजान्छौँ नि।
अब एउटा कुरा गरौँ न, अब हामी के अरे धेरै कुरा गऱ्यौँ है, यो जुन सरकारले गरेको कामका कर्तव्यका कुराहरू, त्यस पछाडि यो प्रचुर मात्रामा प्राकृतिक स्रोत साधन भएका कुराहरू। हामी अहिले एक नम्बर प्रदेशमा छौँ। एक नम्बर प्रदेश त्यसै पनि एक सबै कुरामा चाहिँ राम्रो भएको ठाउँ। यो एक नम्बर प्रदेशलाई राम्रो बनाउनको लागि प्रदेश सरकारले के गर्नु पर्थ्यो?
अब मैले अघि भने त सबभन्दा पहिले त प्रदेश सरकारले हाम्रो एक नम्बर प्रदेशको समृद्धिको उन्नतिको आधार के हो प्राथमिकता पहिले तोक्नुपर्छ। उसले तोकेको पनि छ, होइन? कृषिलाई, पर्यटनलाई, जलस्रोत लगायत तोकेको छ। त्यो नीतिगत तयार गरिसकेपछि अब त्यसलाई कार्यान्वयन गर्ने तहमा अब हामीले जानु पर्यो।
तर कारण प्रदेश सरकार त शिथिल छ नि त। हेर्नु, अरू जस्ता 7वटा प्रदेश सरकारमा 4-3वटाले त गरिसके है, नामाकरण गरे। यो प्रदेश सरकार कुनै समस्यै छैन प्रदेश एकमा त, तर त्यहाँ शिथिल छ, एक खालको चाहिँ काम गरेको देखिँदैन। यो पार्टीभन्दा अलिक फरक तरिकाले चले हो प्रदेश सरकार।
अनि पार्टीभन्दा फरक ढङ्गले त पार्टीका जिम्मेवार नेताहरू हुनुहुन्छ, फरक ढङ्गले चलेको भन्न मिलेन। तर त्यो काम गर्ने तरिका र अलिकति सामयिक अब नयाँ संरचना छ, नयाँ संरचनाले नयाँ
संरचनाले के दिन्छ? पैसा छ, प्रदेश सरकार पैसा छ, सारा छ, सबै छ, दुई तिहाईको सरकार छ, निर्णय गरेर चाहिँ ड्याङ्की ड्याङ्की ठोकेर चाहिँ एउटा जनता दिनुपर्ने विकास दिए भयो नि, यसमा त के छ र?
त्यही त, अनि ठिक छ। यसमा पनि अब केही कमजोरी होला, त्यसमा केही समस्याहरू होला।
त्यो समस्या त तपाईँहरूले भोग्नुपर्छ नि, पार्टीका नेताहरूले चाहिँ भोग्नुपर्छ, त्यसको समस्या त होइन र।
त्यस यो यसो गरौँ, यसलाई यसरी जाउँ, त्यस कुरालाई पनि ध्यान केन्द्रित गरेर काम गर्दैन होला। किनभने मैले भन्छ नयाँ संरचना छ, नयाँ सोच छ, नयाँ चाहिँ अब त्यहाँ कर्मचारीहरू पनि सबै आइसकेका छैनन्। अन्य हाम्रो चिन्तन सोच र प्रदेशको बारेमा पनि यो मेरो सरकार यसलाई दिनुपर्छ त्यो खालको सपोर्ट ह्यान्डसेट पनि बनिसकेका छैन होला। त्यो ढङ्गले सरकारले पनि त्यो ढङ्गले लान सकिरहेको छैन होला। हामीले पनि यी कतिपय कुराहरू जुन कमिटीको संरचना नबनेको, सरकारले गरेका नीति कार्यक्रम कमिटी कार्यकर्ता बिचमा ल्याइ नसकेको, अनि सरकारको स्पिड पनि कतिपय कार्यकर्ताले नबुझिरहेको, अनि सरकारले पनि आफ्नो यो कार्यकर्ताको भावना मेरा सहयोगी अङ्ग हुन्, पार्टीका सिनियर लिडरहरू अथवा पार्टीका लिडरहरू मेरा यो समृद्धिका परिवर्तनका सरकारको सफलताका अङ्ग हुन् भन्ने कुरोमा अथवा बुझाइको कुरामा केही तलमाथि होला, हामीले बुझ्न पनि कमी होला, उहाँहरूले बुझ्न पनि कमी होला। यी दुईटालाई अब हाम्रो संरचना बनिसकेपछि बसेर छलफल गरेर यसलाई हामी नयाँ ढङ्गले लान्छौँ। र अब त्यो एक खालको बेसहरू, अब एक खालको सुझावहरू
यो छलफलै गर्दाखेरि समस्या त सिर्जना हुन्छ नि, लेट हुन्छ नि त। करिब करिब 7 महिना 8 महिना भयो प्रदेश सरकार पनि बनेको होइन।
त्यो त हुन्छ नि, यो त हुन्छ नि। सुन्नुहोस् न,
यसले राजधानीको नामाकरण गर्न सकेका छैन, राजधानी तोक्न सकेका छैन, अल्मलेको अल्मलै छ। के भयो यस्तो?
अनि यस्तो छ,
यो पार्टीसँग छलफल हुन्न क्या हो? के उनीहरू चाहिँ अब संसद भइसकेपछि पार्टीका चाहिँ ऊ होइन भन्छ नि क्या?
त्यसरी पनि नजाउँ कि मैले अघि भने नि त, मैले अघि भने नि त, हाम्रो धरातल कुन धरातलमा उभिएर म कसरी आएर मेरो चिन्तनमा त्यो धरातलको विकार छ कि छैन, त्यो व्यक्तिवाद र आफ्नो केन्द्रित यसमा त क्षेत्रवादी पनि हामी छौँ होला, जातिवादी पनि छौँ होला, होइन, धर्मवादी पनि छौँ होला, होइन, अथवा चाहिँ हामी त्योभन्दा माथि उठेका पनि होला।
खालि पोजिटिभ मात्रै कुरा गरेर त हुँदैन नि। जातिवाद
अनेक खालका सोच त हामी यही समाजकोमा उभिएको र त्यही समाजको प्रतिबिम्ब त हामीमा छ नि त। त्यस हुनाले यी सबै कुरालाई एक ठाउँमा ल्याएर मिलाएर साझा भावना बनाउने कुरा त अलिकति समय लाग्ने रहेछ। अलिक साझा भावना बनाएर लाने कुरामा हाम्रा अलिकति यी संरचनाका र छलफल, अन्तर्क्रिया, अन्तर्संवादका कुरामा पनि अब यो अलिक नबनिसकेको हुनाले यस कुरा नै केही कमी कमजोरी भएको होला, तर छलफल सुरु भएको छ।
भनेपछि अब पार्टी छलफल सुरु भयो, अब पार्टी पनि एकीकरण हुन्छ, एकीकरणको अन्तिम चरणमा पुगेको छ, सबै संरचना बनिसकेपछि त्यसपछि स्ट्राटेजी के हो त?
अरे
स्ट्राटेजी दुईवटा पोइन्ट आउँदैन, स्ट्राटेजी के हो? अब पार्टी एकीकरण हुन्छ, जिल्ला सबै कमिटी बन्छ होइन, जनपद समिति पनि बनिसक्छ, त्यस पछाडि के हुन्छ?
अनि
दुईवटा मात्रै के गर्दा राम्रो जनताले बुझ्छ?
अब यस्तो हुन्छ, दुईटा त एउटा सरकारको एउटा मिसन अभियान, सरकारका तीन तहको सरकार, तीन तहको सरकारलाई पनि पार्टीको केन्द्रीय नीति अन्तर्गत एकरूपता र परिणाम प्राप्त हुने गरी हामीले हिजो बोलेका घोषणा गरेका कुरा लक्ष्य प्राप्त गर्ने अभियानमा हिँडाउने चलाउने एउटा पाटो हो।
एउटा पाटो भयो,
त्यो त्यहाँ रहेका जिम्मेवारदेखि लिएर पार्टीले पनि त्यो ढङ्गको सबै संरचनालाई आफ्नो तहबाट त्यो दिशामा जाने गरेको वातावरण बनाउने, दबाब दिने, छलफल गर्ने, संवाद गर्ने, उसले ल्याएका कार्यक्रमलाई आम कार्यकर्ता पुर्याउने काम एउटा सरकारको तहबाट त्यो हुन्छ।
त्यो पाटो एउटा रह्यो।
सँगसँगै इतिहासले अत्यन्त ठुलो अभिभारा हाम्रो काँधमा आएको छ। पार्टी एकता गरेर हामीले एउटा कम्युनिस्ट पार्टी एक बनाएका छौँ, अब एकताको एक पार्टीको प्रक्रियामा गएका छौँ। इतिहासमा हामीले दुनियाँलाई नै एकदम सन्देश प्रवाह हुने गरी, चकित हुने गरी जुन पार्टी एकता भएको छ, यो पार्टीको एकतालाई अझ खँदिलो, अझ बलशाली, यो वैचारिक एकताका आधारमा, यसलाई साङ्गठनिक एकताका आधारमा, यसलाई चाहिँ कार्यशैली कार्य पद्धति व्यवहारको आधारमा, यसलाई उच्च चाहिँ जीवनशैली र एकदम आदर्शको तहमा र जनताप्रति, सम्पूर्ण समाजप्रति सम्पूर्ण रूपमा समर्पित हुने गरेको नेता कार्यकर्ता र अभियान लाने गरेको पार्टीको अर्को पङ्क्तिलाई हामी त्यो दिशामा लानुपर्ने आवश्यकता छ।
पङ्क्तिमा लगेर त्यसलाई जनतासम्म पुर्याउनु पर्यो, गाउँ टोलसम्म जानु पर्यो है।
अनि हाम्रो त सम्पूर्ण काम नै जनताप्रति नै हो नि, जनताको लागि नै हो नि त पार्टी। भुइँखुट्टा नेताको लागि आफ्नो स्वार्थलाई बनाएको पार्टी होइन नि त, यो त समाजको लागि, जनताको लागि हो नि।
होइन,
जनताका हामी त सेवक हौँ, हामी शासक होइन, हामी सेवक हौँ। हाम्रा प्रति जो जो हुन् नि, कोही यो शासक होइन, सेवक हुन्। सेवकको रूपमा जनताको सेवामा समर्पित भएर नेता कार्यकर्ता जनप्रति सबै लाग्नुपर्छ। हो, यो ठाउँमा हामीलाई ल्याउनको लागि यो सिद्धान्तको मूल ठाउँमा सबै सोचेर पुगेर जनता समाजप्रति परिवर्तन र समृद्धि, समानता र समाजवादसम्म जानको लागि हामीले सम्पूर्ण रूपमा हाम्रा अङ्ग प्रत्यङ्ग, हाम्रा
परिचालन गर्नु पर्यो है, परिचालन गर्नु पर्यो,
संरचना, हाम्रा कार्यकर्ता सिङ्गो पङ्क्तिलाई त्यो दिशामा लाने गरी र जनतालाई पनि त्यो बाटोमा लाने गरी, किन अब त समाजवाद उन्मुख संविधान बनाइसकेपछि हेर्दा जनतालाई पनि त्यो बाटोमा ल्याउनु पर्यो नि। यो चाहिँ अत्यन्त सुन्दर हाम्रो जीवनसँग, हाम्रो उज्यालो भविष्यसँग, हाम्रो सुखी बन्ने कुरासँग जोडिएको यो अभियान हो।
जोडिएको छ।
यो अभियानमा म पनि एकाकार हुनुपर्छ। यसको भविष्य चाहिँ कम्युनिस्ट पार्टी र यो सरकारसँग जोडिएको छ मेरो भविष्य भन्ने कुरा त हाम्रो व्यवहार, हाम्रा क्रियाकलाप, हाम्रो भूमिकाबाट देखाउनु पर्यो नि। हो, यो देख्ने गरी सरकारमा रहेकाहरूले अथवा सरकारका अङ्गमा रहेका विभिन्न ठाउँमा राजनीतिक नियुक्तिदेखि लिएर जिम्मेवार राजनीतिक तपाईँको जनप्रतिनिधिदेखि लिएर उहाँहरूले त्यो ढङ्गले पुरा गर्ने सेवा, जनतालाई सेवा दिएर कार्यकर्ताले वैचारिक सैद्धान्तिक कुरामा प्रष्ट भएर यो ऐतिहासिक अभिभार पुरा गर्नको लागि जनतासँग एकाग्र भएर जनतालाई गोलबद्ध गरेर जनतालाई शिरमा, परिवर्तनलाई शिरमा, राष्ट्रलाई शिरमा, समाजलाई शिरमा राखेर त्यसैप्रति सम्पूर्ण समर्पण भावनाले साझा, सामूहिक, सकारात्मक र अत्यन्त जने निष्ठाका साथ एकदम आदर्शका जाने खालको पङ्क्ति पार्टी बनाएर हामी लिएर गयौँ भने हामीले सोचेका अहिले नपुगेका भन्ने जे जे कुरा ती सब पुरा भएर जाने स्थिति भन्न सक्छ।
कार्यकर्ता र नेताहरू चाहिँ अब जनताको घरमा जाने, अगाडि बढ्ने, अगाडि। आदरणीय दर्शकहरू, हामीले सुनिहाल्यौँ पार्टी पङ्क्ति अब गुट उपगुट रहने छैन। आदर्श र सिद्धान्तको रूपमा वैचारिक द्वन्द्व जे भए पनि त्यो नीतिलाई लिएर अगाडि बढ्यो भने पार्टीले आज मात्रै होइन, दुई तिहाईको युगौँसम्म होइन, केही वर्षसम्म लिन सक्छ र जनताको काम पूर्ण रूपमा काम गर्न सक्छ भन्ने कुरा हामीले जानकारी पायौँ। हवस् त, हाम्रो निमन्त्रणलाई स्वीकारेर आउनुभयो, यो व्यस्त बावजुद कोषमा पनि यहाँ माउन्टेन टेलिभिजन स्टुडियोसम्म आइपुग्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धेरै धेरै धन्यवाद, सबैलाई शुभकामना।
आदरणीय दर्शकहरू, हामीले सुन्यौँ, हामीसँग आज यस्ता व्यक्तित्व हुनुहुन्थ्यो जो पार्टीभित्र साधकको रूपमा चिनिनुहुन्छ। सिम्पल जीवन हाई थिङ्किङ भन्छ एउटा उखान, त्यसमा चिनिनुभएका एकजना नेकपाका केन्द्रिय सदस्य महेश रेग्मीसँग हामीले कुराकानी गऱ्यौँ। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। आजको निर्धारित समय सकिएको छ। म अभिजाल विष्ट र क्यामेरामा जय कामतलाई पनि बिदा दिनुहोस्। हवस् त, नमस्कार।